बिहिबारको प्रतिनिधि सभा बैठकमा कांग्रेस र एमाले सांसदहरूका बीचमा धकेला धकेलको अवस्थाका बीच शुक्रबारका लागि तय भएको बैठक भने सूचना टाँसेर स्थगित भएको छ। यता संघीय संसदको राष्ट्रिय सभामा भने कांग्रेसले अवरोध गरेको छ। गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा छानबिन गर्नुपर्ने माग राख्दै कंग्रेसले शुक्रबारको राष्ट्रिय सभा बैठक समेत अवरुद्ध गरेको हो।
मान्य सदस्यहरू, यो राष्ट्रिय सभाको यो 16औं अधिवेशन प्रारम्भ भएपछि चौथो बैठक बस्दैछ आज।
यता प्रतिनिधि सभाको बैठक भने आगामी आइतबारका लागि बोलाइएको छ। आइतबारसम्म सहमति जुटाउने दलका नेताहरूको दाबी छ। तर अहिलेसम्म पनि नेताहरू आफ्नो अडानमा टसको मस भएका छैनन्। सरकारमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली कांग्रेसलाई आफ्नो माग लिखित रूपमा लिएर वार्ता गर्न आउन आग्रह गरेका छन्। संसदीय छानबिन समिति गठनको सन्दर्भमा कांग्रेसको पदाधिकारी पक्षको धारणा आएको बताएका हुन्। रासोपाले गृहमन्त्री रवि लामिछानेको नाम मुछिएका 3वटा सहकारीको मात्रै नभई सरकारले संकटग्रस्त भनेर घोषणा गरेको 16वटा सहकारीको छानबिन गर्ने गरी समिति बनाउनु पर्ने बताएका छन्।
उहाँहरू किन डराउँदै हुनुहुन्छ कि हामी पनि काण्डहरू बोलिदिन सक्छौँ भनेर? जे भएको छ त्यो त बोल्ने हो। र अर्को कुरा एउटा म बुँदा अन्त्यमा भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले यो 34 वर्षमा के के गरेको छ तपाईहरुलाई सबैलाई थाहा छ। हामीलाई लागेको दाग, हाम्रो पार्टीको नेतृत्वमा लागेको दाग, यो कुनै दाग राजनीतिज्ञको रूपमा गरेको अपचलन एक रत्ती पनि होइन।
यता नेपाली कांग्रेसले भने गृहमन्त्री लामिछाने संलग्न सहकारी ठगी प्रकरणमा छानबिन गर्ने स्पष्ट कार्यदेश सहितको समिति गठन हुनुपर्ने अडान कायमै राखेको छ। कांग्रेस प्रवक्ता समेत रहेका सांसद डाक्टर प्रकाश शरण महतले समष्टिगत सहकारीका विषयमा अध्ययनको तर्क अघि सारेर गृहमन्त्री जोगाउने रणनीति सत्तारूढ दलको हुन सक्ने आशंका व्यक्त गरेका छन्। महतले गृहमन्त्री रवि लामिछानेमाथि नै छानबिन हुने गरी संसदीय छानबिन समिति बनाउनु पर्ने बताएका छन्।
त्यसमा संलग्न दुरुपयोगमा संलग्नहरू कोही पनि कुनै चाहिँ अब सत्ता पावरको कारणले त्यो छानबिनको परिधिभित्र नआउने र जसको त्यो सत्ता शक्ति छैन उनीहरू मात्रै छानबिनको परिधिमा आउने, त्यस्तो चाहिँ भेदभाव पूर्ण तरिकाबाट चाहिँ हुनु भएन। त्यसलाई समान किसिमबाट त्यसलाई हेरिनुपर्छ। त्यस किसिमबाट छानबिन समिति बन्ने कुरा चाहिँ यो न्यूनतम कुरा हो।
सरकारमा रहेको दल नेकपा एमाले भने छानबिन समिति गठन गर्ने कुरामै अड्को थापिरहेको छ। एमाले पहिला गृहमन्त्री लामिछानेलाई संसदमा बोल्न दिनुपर्ने अडान कायमै राखेको बताएको छ। प्रमुख सचेतक महेश बर्तौलाले सहकारी समस्या समाधानका लागि एमाले तयार रहेको त बताएका छन्, तर रविमाथि छानबिनका लागि तयार नरहेको संकेत समेत गरेका छन्।
गृहमन्त्रीले बोल्नुहुन्छ, अन्य सांसदलाई पनि बोल्न दिउँ, मजाले छलफल चलाउन नदिने भन्ने कुरा हुन्छ। हामी संसदमा सबैले बोल्न पाउनुपर्छ भनेर माग गर्नेहरूले कसैलाई बोल्न पाउँदैनस् भनेर थुन्से गर्छौँ, गर्दै गर्दैनौँ। यो कुरा उहाँहरूको मिलेकै छैन। मैले फेरि पनि भन्न चाहन्छु, नेपाली काङ्ग्रेस संसदमा दुईटा छ। एउटा नेपाली काङ्ग्रेसले मतलब संसदीय समितिमा गृहमन्त्रीलाई बोलाएर छलफल चलाउनुहुन्छ, अर्को नेपाली काङ्ग्रेसले संसदमा आएर हुल हुज्जत मचाउनुहुन्छ, नाराबाजी उदण्ड चलाउनुहुन्छ, अशिष्ट व्यवहार गर्नुहुन्छ।
यता सरकारमै रहेको दल नेकपा एकीकृत समाजवादीले समेत गृहमन्त्री लामिछानेमाथि छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने औपचारिक निर्णय नै गरिसकेको छ। उपाध्यक्ष राजेन्द्र पाण्डेले समेत छानबिन समिति गठन हुन आवश्यक रहेको बताएका छन्।
हाम्रो पार्टीले पनि यो सहकारी ठगी प्रकरणको सबै, केवल गृहमन्त्री मात्रै कुरा भएन, सबै सहकारी सँग सम्बन्धित ठगी प्रकरणको छानबिन गर्नुपर्छ भनेको छ। त्यसो भएको हुनाले अब त्यो सबैको छानबिन गर्दा गृहमन्त्रीको पनि पर्यो भने पर्यो, परेन भने परेन, होइन?
छानबिन समिति गठनका लागि चौतर्फी दबाव बढेको भए पनि सत्तारूढ दल भने समिति गठनका लागि तयार देखिएका छैनन्। रविमाथि छानबिन गर्न संसदीय समिति गठन गर्दा नैतिकताका आधारमा लामिछानेले सरकारमा बस्न नमिल्ने र रविबिना रासोपा सरकारमा नरहने हुँदा गठबन्धन तलमाथि पर्ने डर सत्तारूढ दल, त्यसमा पनि नेकपा एमालेमा बढी देखिन्छ। त्यसकै कारण समस्या समाधान उन्मुख हुन सकेको छैन।